होइन है साथी हो, मैले यो नबुझेको कुरा, यो यस्तो ठाउँलाई विदेश भनेर कसले भन्यो? अनि दुःखको काम गर्न नपाएर आए जस्तो काम गरेको छ, गरेको छ, रात दिन भन्नु कहिले बिसाउन भन्नु छैन। यता जा काम, उता जा काम, एकछिन बस काम, उठ काम, यसो कोल्टे फेरेर सुतेर उठ्यो कि ड्युटी जा, काम सकेर आइज, फेरि यसो एक निद्रा सुतो, फेरि ड्युटी जा। ए भगवान्, यस्तो ठाउँलाई कसले चाहिँ विदेश भनेर भन्यो? होइन, हामी चाहिँ कामै नपाएर आए जस्तो, कामै जस्तो मात्रै भयो त। म त पहिला सोच्थेँ विदेशमा त के के नहोला, यहाँ के के मैले केही भेटिनँ यहाँ विदेशमा त। यस्तो विदेश, हामी घरमा काम गर्न पाउँदैनौँ र? हामी घरमा मजाले सुतेर काम गर्न सक्दैनौँ? हामी खान पाउँदैनौँ घरमा बसेर? खानै नपाएर आए जस्तो, कामै नपाएर आए जस्तो। ए भगवान्, घाम भन्न पाउँछ छैन, पानी भन्न पाउँछ छैन, ढलेर ढलुन्जेल काम गर्नुपर्ने ठाउँलाई विदेश भनिँदो रहेछ है। ल, घामले ढलिने बेहोस हुने ठाउँलाई चाहिँ विदेश भन्दो रहेछ, सुत्न नपाउने ठाउँलाई विदेश भन्दो रहेछ। सेलरी आयो, सेलरी आउनु साथै गोजीमा एक रुपियाँ एक रियाल नरहने ठाउँलाई विदेश भन्दो रहेछ। यस्तो ठाउँ विदेश, यस्ता मुला विदेश, यस्ता मुला विदेश, के को विदेश भन्नु हौ फोकट्या? यो विदेश भनेर कसले नाम राख्यो? त्यसलाई म भेट्नु पाएको गावा मार्ला एक झापट हानेर त्यसको म के हालत बनाउँथेँ भन्ने कुरा मलाई थाहा थियो। तर के गर्नु, अब त्यो मान्छे भेटिँदैन, कहाँ गयो, विदेश नाम राखेर ऊ भागिगयो। हामी आज आएर फस्यौँ घाममा, यस्तो गर्मीमा, आमामामामा, यस्तो गर्मीमा म त अब बस्दिनँ, म चाहिँ बस्दिनँ है यस्तो विदेशमा, यस्तो ठाउँमा म बस्दिनँ, जान्छु आफ्नै गाउँ जान्छु, आफ्नै घरमा गएर बाउलाई एउटा गोरु किनी माग्छु, त्यही बाँझो बारी जोत्ने हो, त्यही ढिँडो खाने हो, त्यही खोले खाने हो, मजाले गाउँमा गएर बस्ने हो आनन्दले, केहीको टेन्सन छैन। यहाँ 12 घन्टा खट्नुपर्छ भने उहाँ 4 घन्टा घटाएर 8 घन्टा खट्छु, आफ्नै घरमा खट्छु, आफ्नै गाउँमा खट्छु, साथीभाइसँग रमाइलो पनि गर्न पाइने, अब वल्लो घर पल्लो घरतिर हिँड्न नि पाइने, चाडबाडमा पनि घर परिवारसँग सँगै हुन पाइने, अब सबै कुरा पाइने त्यहाँ आफ्नो देशमा। यहाँ के पाइन्छ? यहाँ त बस काम पाइन्छ, न त आराम पाइन्छ न केही पाइन्छ, काम मात्रै हो बस। गर्मीमा ढलुन्जेलसम्मको गर्मी पाइन्छ, बेहोस हुन्जेलसम्मको गर्मी पाइन्छ, त्यसको बाद जाडोमा मुटु नै झर्ने गरेको जाडो पाइन्छ। ए भगवान्, यस्तो ठाउँलाई चाहिँ म चाहिँ विदेश भनेर मान्नेवाला छैन, म चाहिँ यहाँ रोक्दिनँ पनि। को को जाने साथीहरू जाउँ। अब यो विदेश भनेर यस्तो मुला ठाउँमा बसेर फाइदा छैन, ज्यान जाला, तर यो विदेश भनेर म स्वीकार्नेवाला छैन। म चाहिँ लागेँ, अब गाउँमा जान्छु, आफ्नै घरमा गएर आफ्नै घरको पाखा जोत्छु, आफ्नै घरको खान्छु, बस्छु घर परिवारसँग। त्यो पनि हरेक कुरा, हरेक कुरा, हरेक कुरा त्यागेर फोकटै यस्तो विदेशमा बसिन्छ, यो नामको विदेशमा बसिन्छ, बसिँदैन। ल त साथीहरू, मेरो विचार कस्तो लाग्यो? तपाईँहरूले सक्दो आफ्नो आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। यस्तोको कुरा सुनेर के गर्नु भनेर व्यवस्था नगर्नु होला। मैले जे कुरा बोलेको छु सत्य कुरा बोलेको छु, सबैको हितको लागि बोलेको छु। जय टोङ। तर एउटा साथीहरू, तपाईँले मेरो हरेक अतिबुद्धि, हरेक उपदेश, हरेक कुराहरू सुन्नको लागि यो फोरात अनलाइन टिभीलाई चाहिँ सब्स्क्राइब गरेर आजै जोडिनुहोस् है, किनकि म आफूले जानेको कुरा, आफूले बुझेको कुरा, तपाईँलाई रमाइलो गर्ने कुरा, तपाईँहरूको दुःख बुझ्ने कुरा म यसैमा अपलोड गरिरहन्छु है त। ओके, बाई बाई साथीहरू।